खोटाङ जिल्लाको जन्तेढुंगा गाउँपालिकामा बिहेको भोजमा सहभागी भएका 150 जना भन्दा बढी सामूहिक रूपमा बिरामी। नमस्कार फेसबुक अनि युट्युबका दर्शक मित्रहरू, फेरि पनि म एउटा जानकारी लिएर आएको छु र यो स्वास्थ्यसँग सम्बन्धित छ र सामूहिक रूपमा बिरामी भएको खबर लिएर आएको छु। खोटाङ जिल्ला जन्तेढुंगा गाउपालिका वडा नम्बर 6 स्थित निगालेबासे भन्ने गाउँमा सामूहिक रूपमा भोज भतेरमा सहभागी भएकाहरू एकैसाथ बिरामी परेको खबर प्राप्त भएको छ। जन्तेढुंगा गाउँपालिका वडा नम्बर 6 निगालेबासेमा कर्णबहादुर राईको छोराको भोजमा सहभागी भएका 150 जना भन्दा बढी सामूहिक रूपमा बिरामी भएको कुरा जन्तेढुंगा गाउँपालिकाका अध्यक्ष अरुणा राईले जानकारी दिनुभएको छ। अरुणा राईले जानकारी दिएअनुसार हाल उपचार भइरहेको र
हेलो।
हजुर
हेलो,
उपचारपछि धेरैजना घर फर्किसकेको,
नमस्कार।
नमस्कार हजुर।
चिकित्सा भएका 4 जना भने उपचारमा संलग्न रहेको कुरा जानकारी दिनुभएको छ।
जन्ते ढुङ्गा गाउँपालिका अध्यक्ष बोल्दै हुनुहुन्छ हो?
हजुर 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 हजुर, नमस्कार हजुर।
अरुणा राईज्यू। हजुर नमस्कार। म चाहिँ धरानबाट चिसेफाई मिडियाबाट बोलेको कि।
ए हजुर,
हिजो त्यहाँ मालबास भन्ने गाउँमा, ए निगालबासे, त्यहाँनिर अलिकति वार्ड नम्बर 6 हो, वार्ड नम्बर 6 हो।
निगालबास। हाम्रो 6 नम्बर वडा यो। हजुर, वार्ड नम्बर 6। हजुर हजुर
ए अनि त्यहाँ त्यही त अब यो फुड पोइजन खाना विषाक्तताको कारणले गर्दा हो कि भन्ने आशंकाले 150 जना जति बिरामी छ भन्ने कुरो आइरहेछ।
हजुर हजुर, हो हो हो।
के हो यो वास्तविकता अध्यक्षज्यू?
तर अहिले चाहिँ अब सुधार छ, उहाँहरूलाई गरिएको छ।
हजुर
निकै साह्रो बिरामीहरू चाहिँ यहाँ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएर 4जना होइन सिस्टर, हाम्रो 4जना होइन त यहाँ 4जना बिरामीहरू हामी लिएर यहाँ उपचार गरिँदैछ।
हजुर हजुर
अरू चाहिँ घर अब औषधि दिएर घर पठाइएको छ।
हजुर हजुर
हामी त स्पोटमै त्यहीँ उ गरेको, उहाँ एक ठाउँमा भेला गरेर शिविर चलाएको थियौँ।
हजुर हजुर
अनि भोलि फेरि 8 बजीतिर उहाँहरूलाई फेरि हेर्ने गरी, 6-7 बजीतिर हेर्ने गरी गरिएको छ।
हजुर।
हजुर।
जस्तै यो म कसको घरमा उहाँको त्यो जानकारी दिन सक्नुहुन्छ? जस्तै घटना भएको घर?
ए के बिहा बिहा भएको घर चाहिँ कर्णबहादुर राई
हजुर हजुर हजुर। कर्णबहादुर राई, उहाँ चाहिँ
छोराको बिहा भएको, किशोर राईको।
उहाँको छोराको बिहेमा जन्ती आएको बेला
हजुर, किशोर राई जन्ती। हजुर, होइन जन्ती भन्दा घर गाउँलेलाई खुवाउने हुन्छ नि, भोज खुवाउने हुन्छ छोराको बिहामा।
भोजमा, ए भोजको बेला।
हजुर हजुर, भोजको दिन।
हजुर हजुर।
हजुर,
अनि जस्तै अब स्वास्थ्य कर्मीहरूले के निष्कर्ष निकाले, जस्तै अब खाना विषाक्त हो या अन्य केही भएर के
त्यो पनि त गरिएको छ, तर गर्नुभएको छ। तर अब अहिले चाहिँ यो यसै भन्ने कुरा भएन तल यो चाहिँ हजुर आइनसकेको, यहाँदेखि ल्याबमा पठाइसकेको छ।
रिपोर्ट आइनसकेको अवस्था? हजुर हजुर।
अनि ऊ चाहिँ अब यहाँ चाहिँ अचार खानै हो, अचारमा हो कि भन्ने अलिक धेरै शङ्का चाहिँ छ।
भनेपछि लगभग आशंका भनेको चाहिँ खाना विषाक्तै हो भन्ने कुरो हो। अचार मार्फत त्यस्तो भएको भन्ने शङ्का।
हजुर, अचारमा चाहिँ हजुर शङ्का छ।
भनेपछि तीमध्ये 4 जना अलिकति चिकित्सा भनौँ न,
चिकित्सा हजुर हजुर
उहाँहरूको अवस्था के छ? जस्तै अहिले चिकित्सा भनिए तापनि ज्यान जाने अवस्था छ कि छैन?
हजुर, होइन अब उहाँहरूलाई सुधारोन्मुख छ उहाँहरूको पनि। हजुर हजुर,
हजुर हजुर। हुन्छ अध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हुन्छ हस्।
हजुर हस् हस्।
तर उपचारमा संलग्न भएका योगेश कटवालका अनुसार अहिले 6 जना चिकित्सा भएको र 6 जनालाई उपचारको क्रममा राखिएको पनि प्राप्त जानकारी दिएको छ। कर्णबहादुर राईको छोराको भोजमा सहभागी भएकाहरूलाई खाना विषाक्त अर्थात् फुड पोइजन भएको आशंका गरिएको छ। अध्यक्ष करुणा राईले जानकारी दिएअनुसार अचार मार्फत खाना विषाक्त भएको आशंका गरिए तापनि अहिले प्रयोगशालामा पठाएको रिपोर्ट भने प्राप्त नभएको जानकारी दिनुभएको छ।
हेलो हजुर नमस्कार, योगेश कटवालजी बोल्नुभएको हो?
हजुर नमस्कार हजुर, म योगेश।
ए योगेशजी, यो जन्तेढुंगा गाउँपालिकामा भएको विषयमा तपाईँले जानकारी लिन खोजेँ।
हजुर
तपाईँ स्वास्थ्य कर्मी हुनुहुन्छ त्यहाँको?
हजुर हजुर, म पिएचसीको।
ए हजुर। अब त्यो वास्तविक मैले हुन त तपाईँले अहिले फोन गर्दै गर्दाखेरि मैले अध्यक्षज्यूसँग नै कुराकानी गर्दै थिएँ होइन, 150 जनाभन्दा बढी भन्ने सङ्ख्या आएको छ।
हजुर हजुर। 150भन्दा माथि छ अहिले। अलिक सिरियस भन्ने चाहिँ छजना हुनुहुन्छ, हामीले हस्पिटलमै राखेर उपचार गरिरहेका छौँ।
4जना भन्नुभयो अध्यक्षज्यूले, 6जना हो?
छजना हुनुहुन्छ।
एक्चुअली 6जना।
हजुर एकछिन छजना छौँ हामी, छजना हुनुहुन्छ। अनि हामी यहीँ हस्पिटलमै राखेर उपचार गरिरहेको छौँ। अहिले चाहिँ उहाँहरूको त्यस्तो क्रिटिकल होइन, एक दुईवटा केस चाहिँ अलिक सिरियस हुनुहुन्छ, अरू त ठिकै इम्प्रुभ भइरहेछ। औषधि लाउँदै गएपछि अब त्यो आइभीबाटै सुईबाटै औषधि दिने भनेर चाहिँ हामीले राखिरहेको छौँ उहाँहरूलाई।
ए, जस्तै अब त्यो खाना विषाक्तता फुड पोइजन भन्ने आशंका गरिएको छ, वास्तविकता त्यसको अहिले रिपोर्ट आएको छ कि छैन?
आज हामीले स्याम्पल पठाएको छौँ है।
हजुर हजुर।
अब यो चाहिँ अब रिपोर्ट भोलिसम्म अब सब अरू 24 घन्टा कि 48 घन्टापछि भन्ने कुरा छ। अरू त ठिकै छ। अब त्यसो फुड पोइजनै भन्ने चाहिँ हामीले ट्रिटमेन्ट गरिरहेको छौँ, त्यसले गर्दा धेरैलाई त ठिक भइरहेछ, केहीलाई चाहिँ अलिक सिरियस भइरहनु भएको छ।
हजुर।
हजुर।
भनेपछि अन्य त्यस्तो सरुवा रोगहरू यताउति हैजा सैजा होइन, फुड पोइजनै हो भन्ने लगभग आशंका तपाईँहरूको?
होइन, फुड पोइजनै, हजुर फुड पोइजनै हो भन्ने छ हामीलाई अहिलेसम्म।
हजुर।
हजुर।
हुन्छ योगेशजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। म चिसोपाई मिडिया धरानबाट है त।
हस् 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 हस्।
हुन्छ, हस् हस्।
उपचारमा संलग्न रहनुभएका स्वास्थ्यकर्मी योगेश कटवालका अनुसार अहिले सबैलाई उपचार भइरहेको र धेरैजना घर फर्किसकेको, 6 जना भने सिकिस्त रहेको जानकारी दिनुभएको छ।